यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब जगदम्बा ग्रुपका एकजना शङ्कर अग्रवाल भन्ने पक्राउ परिसके पछाडि यसले नेपालमा भन्दा पनि भारतमा बढी हलचल मचायो भन्ने विषय राजनीतिक वृत्तमा चर्चाको विषय बनिरहेको छ। विशेष गरी मारवाडीलाई पक्राउ गर्न थालिसके पछाडि दुर्गा प्रसाईले पनि सरकारलाई हिजो धन्यवाद दिए। एक किसिमले सरकारप्रति विशेष गरी बालेन रविप्रति धेरै आक्रामक देखिएका दुर्गा प्रसाई अन्ततः सरकारको पक्षमा खुलेरै प्रशंसा गर्ने अवस्थामा कसरी आइपुगे, यो परिस्थिति कसरी बन्दैछ, यसलाई कसरी लिन सकिन्छ, आखिर अन्ततः आएर दुर्गा प्रसाईले पनि यो सरकारलाई समर्थन गर्नुको पछाडिको रहस्य के छ?
अब दुर्गा भाइ भन्दा हामी सुरुदेखि नै यो सरकारले शपथ लिनुभन्दा पहिले नै हामीले चाहिँ यो सरकार हाम्रो पनि हो, सबै नेपालीको हो, जुनसुकै पार्टीको होस्, नेपाल सरकार हो। त्यस कारणले हामीले समर्थन गर्नुपर्छ, काम हेरेर अगाडि हामीले विश्लेषण गर्नुपर्छ भनेर त सुरु त हामीले नै गरेका थियो नि त, होइन? त्यसमा हाम्रा दर्शकहरूले, स्वतन्त्र पार्टीका समर्थकहरूले हामीलाई यो बुढो पनि झोले भएछ भन्ने सम्म पनि भने। आखिर मैले तारिफ गरेको होइन, हामी सबैको सरकार हो, राम्रो नराम्रो के हुन्छ त्यो त कामले देखाउँछ। जहाँसम्म अरूले तारिफ गर्ने हो, यो काम बोलेको हो क्या, काम बोलेको, यो बालेन बोलेको होइन, काम बोलेको। तपाईँ राम्रो काम गरेपछि जसले पनि तारिफ गर्छ, जसले जनतालाई विश्वास दिलाउँछ, त्यसले जसले पनि तारिफ दिन्छ नि त, त्यो गरेको हो।
जस्तो जसले पनि प्रशंसा।
जहाँसम्म अब आउने दिन मलाई लाग्छ झन् यिनीहरूले स्वागत योग्य र जनताले विश्वास जाग्ने, जनतामाथि जनताभित्र विश्वास जाग्ने काम गर्छन् भन्ने मैले चाहिँ आशा गरेको छु यिनीहरूको यो 7-8 दिनको कामले। है, किन भन्नुहुन्छ भने अहिले गृह मन्त्रालयले प्रहरीहरूले जुन गुन्डाहरूलाई चाहिँ राउन्ड अप गरेको छ, समात्न थालेको छ, त्यो अहिलेको यो महँगीको बेलामा सबैभन्दा आवश्यक थियो। महँगीको बेलामा बेसी लुट हुन्छ, त्यसमाथि पनि अहिले सुनको भाउ 3.5 लाख छ। अहिले यी सानसाना केटाकेटी केटीहरूको कानमा 2-2 आनाको मुन्द्री भयो भने पनि 4 आना सुन हुन्छ, झन्डै झन्डै 1 लाख रुपियाँ हुन्छ। यी गुन्डाहरूको लागि 1 लाख रुपियाँ ठुलो पैसा हुन्छ। त्यसमा उनीहरूलाई हानि पुर्याउन सक्छ, चोट लगाउन सक्छ, कसैले मार्न पनि सक्छ अलिक बेसी सुन भयो भने। यो ठिक समयमा ठिक कदम चालेको छ। यसको लागि हामीले यो सरकारलाई, सुदनलाई र प्रहरीलाई धन्यवाद दिनै पर्छ। अब तपाईँले उठाएको त्यो व्यापारीको कुरा,
भारतमा किन हलचल मच्चियो भन्नुहोस् त? भारतलाई के टाउको दुख्छ यहाँ नेपालका बिचौलियाहरू पक्रिँदा, होइन?
भारतमा किन त्यो किन टाउको दुख्छ भने यहाँ जति व्यापारी छन् सबैको 10% भन्दा बेसी सम्पत्ति यहाँ छैन, 90% सम्पत्ति बाहिर छ, खास गरी भारतमा छ। र यिनीहरू समातिँदाखेरि त्यो पैसाको चाहिँ ट्रेल चाहिँ भारतसम्म पुग्छ नि त। आखिर यो यहीँबाट ठगेको लुटेको पैसा हुन्छ, त्यो त 2 नम्बरी पैसा हो, भारतमा लगाएको छ। उनीहरूको कालो धन लिएर आएर यहाँबाट चाहिँ सेतो बनाएर नेपाली पैसा भनेर त्यहाँ गएर चाहिँ सेतो बनाएको छ, यहाँबाट नलगे पनि यस्ता यस्ता धन्दा गरेका छन् यिनीहरूले। त्यो सबै पोल खुल्छ। र ती जुन जुन ठाउँमा यी हाम्रा नेपालमाबाट पैसा लानेहरूले लगाएका छन् त्यो चाहिँ भारतीय इन्फोर्समेन्ट डिपार्टमेन्ट हुन्छ, आइडी हुन्छ, इन्कम ट्याक्स डिपार्टमेन्ट हुन्छ। तिनीहरूले छापा हान्न थाल्यो भनेर त तिनीहरूकै के अरे व्यापार चाहिँ चौपट हुन्छ नि, इन्डस्ट्री चौपट हुन्छ। यो लिङ्क छ क्या, यहाँको व्यापारीसँग भारतीय 2 नम्बरी ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने ठुलो ऱ्याकेट छ, त्यस कारणले भारतमा चाहिँ हलचल हुने कारण थियो, उनीहरूको पनि राज खुल्छ।
कतिपयले त भारतले रिहाई गर्नु पर्छ समेत भन्यो भन्ने हल्ला पनि मचाइरहेका छन्।
म त्यो पत्याउँदिनँ। उनीहरूको आफ्नै स्थानीय तहबाट गरेका होलान्, प्रादेशिक तहबाट गरेका होलान्, उनीहरूका पार्टीका तर्फबाट गरेका होलान्, तर मोदी सरकारले यो गर्दैन। जसरी बालेन सरकारले पनि अब स्वतन्त्र पार्टीका कुनै पनि सांसद या नेता को चाहिँ यस्तो धन्दामा हात छ भने त्यसलाई पनि छोड्दैन होला, किन छोड्नै मिल्दैन। त्यस्तै भारतले त यस्तो सानो त्यो उनीहरू त लाखौँ करोडौँको कुरा आउँछ। उनीहरू एकपल्ट घाटा पर्दा अस्तिको स्टक मार्केटमा 50 लाख करोडको घाटा परेको छ। त्यति पैसा त नेपालमै छैन नि। अनि उसलाई यो यी साना यी उनीहरूको यो व्यापारी भनेको त फुटपाथे व्यापारी हो नि भारत सरकारको लागि त, यिनीहरूको लागि भारत सरकारले गर्दैन।
जसो अब ओली पनि हिरासतमै छन् होइन, ओलीलाई तत्काल छोड्नुपर्ने एमाले भनिरहेको छ र यसमा चीनको पनि सदाशयता छ भन्नेहरू छन् भूरान्ति रूपमा, किनकि ओली चीनतिर छन् जहिले पनि होइन, चीनतिर ढल्किरहने नेताका रूपमा चिनिन्छन् ओली। भारतले त पक्राउ पर्दा पनि भन्यो भारतीय मिडियाहरूले भारत विरोधी गतिविधि गर्ने अथवा बोल्ने नेपालका पीएम पक्राउ परे भनेर भनिदियो।
होइन, चीनपट्टि चीनले पनि ओलीलाई साथ दिएको ओलीको यो हाल हुने नै थिएन नि।
ओलीको साथ छोड्यो त्यसो भए
सबैको छोडिदिइसक्यो, यी कम्युनिस्ट होइनन्, यी सबै डाका हुन् भन्ने कुरा उनीहरूले बुझ्दा
चीनले बुझ्यो,
नबुझ्ने को छ? तपाईँ हामीले त बुझिसक्यौँ भने चीनले त यिनीहरूको आन्द्रा भुँडी हेरेको छ, हामीले त बाहिरको अनुहारमा
अब साथ दिँदैन चीनले यहाँका कम्युनिस्टहरूलाई।
दिने भए यो हालत हुने छैन। यो कसैले सोच्नै पर्दैन। अब नयाँ युगको सुरुवात भएको छ, यहाँ मात्रै होइन। अब यो खाडी युद्धबाट अझ झन् चर्किराखेको छ अहिले खाडी युद्ध, होइन। अहिले अमेरिकामा उथलपुथल हुँदैछ।
के हुन्छ त्यहाँ?
त्यहाँ चाहिँ त्यहाँको सेना प्रमुखलाई हटाइदियो, भाइलाई थाहा छ कि छैन?
हो
हो कि होइन? त्यसले त्यहाँ उथलपुथल भएको छ। ट्रम्पले आफ्ना सहयोगीहरू आदिलाई त निकालिसक्यो। अहिले त्यहाँको चाहिँ सुरक्षा सल्लाहकार के हेगार्ड भन्ने छन् होइन, तुलसी हेगार्ड, उनलाई पनि हटाउने भन्ने कुरा छ। जसलाई ट्रम्पको अनुसार काम गर्दैन या ट्रम्पको कुरा काट्यो भनेदेखि उसलाई हटाउन थालिसक्यो। ती नै त्यस्तो भइराखेको बेलामा हामी कहाँमा चाहिँ अब पुरानो सोचबाट नेपाल चल्दै चल्दैन। मलाई लाग्छ अब अमेरिकन प्रेसर पनि बालेन सरकारलाई र यो सरकारलाई छ जस्तो लाग्दैन र यो सरकारले नेपालको हितमा या अमेरिकाको ट्रम्पको भनाइमा लागेन भने पनि केही फरक पर्दैन अब। त्यसकारण अहिले एउटा फाइदा यो खाडी युद्धले एउटा फाइदा यो सरकारलाई के भएको छ भने यसले अब अमेरिकन प्रेसर सहनु पर्दैन। यसले यो सरकारले स्वतन्त्रपूर्वक नेपालको लागि काम गरे हुन्छ।
जसो अब अघि पनि हामीले संवादका क्रममा जोड्यौँ, जुन अग्रवाल पक्राउ प्रकरणले चाहिँ भारतमा हलचल मचियो, यसले चाहिँ भारत चिडिएको छ फेरि नेपाल सरकारप्रति भन्ने जुन ढङ्गको विश्लेषण यहाँका बुद्धिजीवी भन्नेहरूले गरिरहेका छन् होइन, यसले फेरि यो प्रकरणले चाहिँ भारत र नेपाल बिचको सम्बन्ध चिसिन्छ फेरि।
त्यसै सुन्नुहोस् न, एउटै कुरा के हो भने अबको हाम्रो यहाँको जुन प्रेसर हो, विदेशी प्रेसर हो, त्यो हामीले चाइना र भारतलाई भिड्न दियौँ भने, एकअर्कालाई भिडाइदियौँ भनेदेखि चाहिँ हाम्रो अस्तित्व रहँदैन। तर हामीले चाइना र भारतलाई चाहिँ आफ्नो आफ्नो उनीहरूको काममा लाग्न दिएर हामीबाट कुनै पनि असजिलो कुनै व्यवहार हामीले गरेनौँ भनेदेखि यो सरकारलाई कुनै समस्यै छैन भनेको यति सजिलो भएको छ। यो खाडी युद्ध नभएको भए सजिलो हुने थिएन, तर यो खाडी युद्धले चाहिँ बाटो खोलिदियो क्या, जसले तपाईँलाई रोकेर राखेको थियो, अमेरिकन प्रेसर थियो, अमेरिकनले यहाँ खेल्न खोजेको थियो, त्यो शक्ति अमेरिकासँग अब छैन।
त्यस कारणले अब अमेरिकाले यहाँ जबरजस्ती आएर चाइना र भारतको बिचमा फाटो ल्याउन सक्दैन, सक्दैन।
सक्दैन, अब असफल भइसक्यो अमेरिका
अमेरिका अबको त्यो चाइना र भारतलाई भेडाउनेमा चाहिँ असफल भएको छ।
नेपालमा प्रभुत्व जमाउने कुरामा।
उसले जति प्रयास गरेको छ त्यो मिडल इस्टमा गरेको पनि त्यही नै प्रयास हो। अल्टिमेटली उसले चाइनालाई कन्ट्रोल गर्न खोजेको हो। त्यो क्षेत्रमा, खाडी क्षेत्र र युरोपमा चाइनालाई प्रवेश गर्न रोकेको, खाडी क्षेत्रमा चाइनाको प्रभाव पूर्ण रूपले फैलिन दिएको भए युरोप पनि चाइनाको प्रभावमा आउँथ्यो। त्यसलाई रोक्नको लागि भारतले पनि साथ दिएको हुनाले त्यो चिजमा चाहिँ भारतले पनि साथ दिएको छ, किनभने भारतलाई पनि त्यसबाट फाइदा छ उसको भविष्यको लागि। त्यसले गरिदिँदाखेरि पनि अमेरिका कमजोर छ अहिले, ट्रम्प कमजोर
विश्व राजनीतिमा फेरि अमेरिका एकचोटि रक्षात्मक बनाएको छ नि। त्यसो भए
छ नि। त्यो मात्रै होइन, अब यो लडाइँ सिद्धिसकेपछि वर्ल्ड अर्डरमा शक्ति केन्द्र अमेरिकाबाट, वासिङटनबाट, न्युयोर्कबाट, युएनबाट सरेर एसियामा आउँदैछ।
कतिपयले विश्व चाहिँ फेरि तेस्रो युद्धको, विश्वयुद्धको नजिक छ भन्ने ढङ्गले पनि विश्लेषण गर्न थाले।
त्यो तेस्रो विश्वयुद्ध अमेरिकनहरूले नै रोक्छ।
उनीहरू गर्दैनन्,
मर्न को चाहन्छ? मर्न त कोही पनि चाहँदैन, विध्वंस हुन कोही पनि चाहँदैन
तर शक्तिशाली अमेरिकासँग सक्छ भने अरू देशले।
होइन। त्यहीँबाट विरोध भइसक्यो, अहिले अमेरिकामा नै ट्रम्पको विरोध भइसक्यो भन्दैछु त। जब तपाईँले आफ्नो सुरु भइसकेको छ नि होइन, अबको नोभेम्बरमा, अब यो के महिना भयो, अप्रेल भयो क्यारे होइन, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर भनेपछि 5 महिनापछि जुन चुनाव हुँदैछ त्यसमा ट्रम्प बेपत्तासँग हार्छ।
त्यहाँ आन्दोलन सुरु भइसक्यो ट्रम्पका विरोधमा। अप्रिल
उसको पार्टी मेजोरिटीबाट चाहिँ माइनोरिटीमा पुगेपछि त उसको त शक्ति नै सिद्धिन्छ। त्यस बेलामा पावरफुल भाइस प्रेसिडेन्ट हुन्छ, भाइस प्रेसिडेन्टलाई अगाडि सार्छ होला। त्यो चिज अब सुरु भइसकेको छ। अहिले मोदीसँग ट्रम्पले सहायता माग्दैछ। अहिले मोदी र पुटिन मिलेर युरोपसँग कुरा गर्दैछन्। अहिले 35वटा देशले चाहिँ बेलायतमा अस्ति मिटिङ गर्यो र यो जुन खाडी युद्धलाई साम्य पार्ने उपायमा उनीहरूले सोचेका छन्, सबै मिलेर गर्ने भएका छन्। भनेपछि त अमेरिकाबाट नहुने भएको हुनाले या विनाश बेसी हुने भएको हुनाले रोकेको, त्यस कारणले थर्ड वर्ल्ड वार हुँदैन।
विश्वयुद्ध हुँदैन।
जबसम्म रसिया या चाइना पस्दैन र भारत पनि पस्दैन तबसम्म विश्वयुद्ध हुँदैन।
जस्तो नेपालका कुख्यात अपराधीहरू अथवा गुन्डागर्दी गर्नेहरू होइन, गुन्डागर्दी गरेर खाएकाहरू सत्ता र शक्तिको आडमा तिनीहरू धमाधम प्रहरीले सर्च अपरेसन गरेर एकै दिन हिजो मात्रै अस्ति मात्रै 151 जना एकै राति पक्राउ गरिदियो। यो हेर्दा चाहिँ अहिलेको सरकारको जताततै वाहवाही छ अहिलेको गृहमन्त्रीको। उनले बिहानै आज एउटा स्ट्याटस लेखे, योभन्दा अगाडि 36 वर्षसम्म चाहिँ प्रहरीको हातमा राज्यले हतगडी लगाएको रहेछ, प्रहरीले अपराधीको हातमा, भ्रष्टाचारीहरूको हातमा हतगडी लगाउनु पर्नेमा राज्यले चाहिँ प्रहरीको हातमा हतगडी लगाइदिएको रहेछ भनेर भन्नुभयो।
कसो कसो
राज्यले चाहिँ प्रहरीको हातमा हतगडी लगाइदिएको रहेछ यो 36 वर्षसम्म भनेर भने।
हो त नि, यी जुन नेताहरूले यिनीहरूले चाहिँ प्रहरी आफ्नो कब्जामा राखेर यी गुन्डाहरूको सरदार त यिनै नेता त हुन् नि, नेता नभएको संरक्षक हो होइन, उनीहरूकै काम गर्ने चाहिँ हुन् नि त।
संरक्षक, भरण पोषणवाला
यो अहिलेसम्म यो 35 वर्ष 36 वर्ष जुन यहाँ राज्य गर्यो यी पार्टीहरूले, यी त सबै त गुन्डाका सरदार त हुन् नि, यी ठुल्ठुलो हो त नि।
सबै
यी गुन्डा पालेकै यिनीहरूले, नभए पुलिसबाट कोही बाँच्छ, बाँच्न सक्दो रहेछ त। त यी सबै पुलिसलाई ट्रान्सफर गर्ने, प्रमोसन गर्ने, यो सबै चिज त यिनै नेताहरूले गर्दाखेरि यो भएको हो नि त।
सक्दैन रहेछन्, अहिले थाहा भयो नि।
त्यस कारणले यो अब पुलिसले सही नेतृत्व पाएको छ, उनीहरूलाई फ्री छोड्दाखेरि यो अहिले जरुरी थियो क्या। यो अहिले नगरेको भए अहिले यो जुन महँगी र अहिले जो बेरोजगारी छ यसले अहिले घर घरमा लुटपाट हुन्थ्यो।
जस्तो के अरे दीपक भट्ट पनि पक्राउ परे, जसको बिचौलिया, जसलाई बिचौलिया भनेर चिनिन्छ, उनको विगतका प्रधानमन्त्रीहरूको बेडरुमसम्मै पहुँच छ भनिन्थ्यो हैन, त्यसलाई पनि प्रहरीले पक्राउ गर्यो।
यस्तो हो, भ्रष्टाचारमा तिनवटा गुटको जरुरी पर्छ क्या, एक्लैले भ्रष्टाचार गर्न सक्दैन ठुल्ठुलो। एउटा सरकारी पक्ष, त्यसपछि कर्मचारी पक्ष, एउटा नेता पक्ष भनौँ न, एउटा सरकारी पक्ष, अर्को व्यापारी, बिचौलिया र यो उद्योग ठेकेदार, यी तिनटाको एकजना र सरकारको र कर्मचारी पक्ष नभइकन भ्रष्टाचार हुँदैन। त्यसकारण के अरे ओलीजीलाई यो तीन फ्याक्टर हुन्छ, प्लस कसरी बाँडिन्छ त्यो पनि मैले अरू च्यानलमा भनेको छु, भाइको च्यानलमा पनि भनिदिन्छु। सरकारपट्टिको या नेताहरूले खाने 15% हो, कर्मचारीले खाने 25% हो, यो व्यापारी, ठेकेदार र बिचौलिया यी तिनवटा मध्येमा एउटाले यिनीहरूले खाने हो 60%। सबैभन्दा बेसी खाने यिनीहरू हुन्छन्, लुट्ने चाहिँ हो कि होइन? त भोलि गएर हामीले ओलीलाई मात्रै समातेर ओलीको पालामा भएका एकछिनलाई भनौँ ओलीले 1.5 अरब खाएको रहेछ भने 8.5 अरब त अरूले खाएको हुन्छ। त्यो ओलीको 1.5 अरब मात्रै वसुल भयो, 8.5 अरब त वसुल भएन भनेपछि 8.5 अरब त हामीले छोड्छौँ। त्यस कारणले यो तिनटैलाई सँगसँगै कारवाही हुनुपर्छ, अनि मात्रै देशको नोक्सान वापस वसुल हुन्छ। अहिले यो सरकारले के गरेको छ मैले बुझेको अनुसार र पेपरमा आएको अनुसार यिनीहरूले व्यापारीमा त हात हालिसक्यो, भट्ट र बिचौलियामा हात हालिसक्यो। अहिले ठेकेदारहरू जो ठुल्ठुला प्रोजेक्टहरू चलाइराखेका छन् ती ठेकेदारहरूमा पनि यिनीहरूले अनुसन्धान गर्दैछन्। त्यसमा कस्तो हुन्छ भनेदेखि जस्तो पोखरा एयरपोर्टको सबैले सुनेको कुरा हो यो। पोखरा एयरपोर्टमा त्यहाँ करिब करिब 32 अरबमा करिब करिब 15-16 अरब चाहिँ खाएका छन्, भ्रष्टाचार भएको छ, अझ त्योभन्दा बेसी होला। त त्यसमा त्यो चाइनिज ठेकेदार जसले यो मिलायो र यहाँको जुन बिचौलिया हो ती दुईटाले त्यो 16 अरबमा करिब 10 अरब त तिनीहरूले खाएका छन्, बाँकी 6 अरबमा 1.5 अरब चाहिँ यहाँको प्रधानमन्त्रीहरूले खाए होलान् र बाँकी जुन 4.5 अरब जुन चाहिँ हो त्यो चाहिँ 9 अरब 2 अरब र 4 अरब जुन हो फरक, त्यो चाहिँ कर्मचारीले खाएको छ। अब यो सबै पैसा उठाउने हो भने त्यो चाइनिज ठेकेदारलाई पनि चाहिँ हामीले कारवाही गर्नुपर्छ। त्यसलाई कारवाही गर्दाखेरि त्यसले लगेको बेसी पैसा कसरी लिने त भन्दाखेरि जसरी अहिले पोखरा एयरपोर्टमा त्यसको भ्यालुएसन हो जम्मा 11 अरब र त्यसको दाम बढ्यो होला, के अरे महँगी बढ्यो होला, त त्यो सबै गरिदिँदाखेरि त्यसको अर्को 1.5% डेढा गर्यो, 50% पनि बढाउने हो भने पनि 16 अरब हुन्छ। त्यस कारणले 16 अरब भनेको त त्यो पैसा त लग्यो त्यो चाइनिजले नि त, त्यो चाइनिजसँग पनि लिन सक्नुपर्छ हामीले, अनि मात्रै पैसा आउँछ। त्यसकारण मैले सुनेको यिनीहरूले ठेकेदारहरूमा पनि यिनीहरूले कारवाही गर्न थालेका छन्, अनुसन्धान गरेका छ, समातेको त छैन। त्यो ठेक्कामा यिनीहरूले माइन्युटली मिहिन तरिकाले गऱ्यो भने मात्रै यहाँ पैसा उठ्छ। ओलीलाई मात्रै थुनेर शेरबहादुरलाई मात्रै थुन्यो भनेदेखि हामीले 15 देखि 20% भन्दा बेसी पाउँदैन।
शेरबहादुरलाई के अरे शेरबहादुर देउवालाई पनि थुन्न सक्छ सरकारले?
किनभने भ्रष्टाचार गरेको छ भनेदेखि त यो सरकार होइन, त्यो सिङ्गापुर सरकारले पठाइदिन्छ, पठाइदिन्छ नि।
उनी त सिङ्गापुर गइसक्यो, हङकङमा बस्ती गरेर बसिराखेका छन्, पठाइदिन्छ।
अहिलेको कानुन त्यस्तो छ नि। कानुन इन्टरनेसनल लमा के छ अरे भनेदेखि कुनै देशको सम्पत्ति कुनै नेताले इलिगल तरिकाले बाहिर लग्यो भने चाहिँ त्यसलाई मनी लन्ड्रिङ भन्छ। त्यो चाहिँ उसले पैसा पनि रोकिदिन्छ, मान्छे पनि पठाइदिन्छ।
त्यसो भए आर्जु राणाहरूको पनि अब धेरै दिन बाहिर बास छैन होइन? त्यसो भए आर्जु राणाहरू काङ्ग्रेसका
छैन छैन, तर केस प्रुफ चाहिँ गर्न सक्नुपर्छ। अब यी भाइ छ नि, होइन भएर त गरेको नि, त्यसै आरोप त लगाएको छैन, सबैलाई छ।
आरोप त उनीमाथि पनि थुप्रै छन् नि त। प्रचण्ड माधवहरू पनि प्रचण्डलाई केमा हाल्छन्?
प्रचण्डको बेलामा जुन जुन ठेका लगाएको छ, जुन जुन पेमेन्ट गरेको छ, त्यसमा उसको भाग छ नि, तिनटैको भाग छ भने सबैको भाग बाँडेर खाएको छ। के हुन्छ भने जो प्रधानमन्त्री हुन्छ उसको भुँडी भाग हुन्छ। भुँडी भाग भनेको बेहुला जाँदाखेरि जो पहिलो भाग बस्दाखेरि उसलाई दुईवटा भाग दिन्छ नि त, होइन?
हो।
त्यस कारणले प्रधानमन्त्रीको भुँडी भाग हुन्छ र अरू जुन जस्तो ओली भयो, शेरबहादुर, उनीहरूको चाहिँ आफ्नो भाग हुन्छ। किनभने फेरि 9 महिना 10 महिनापछि त एउटा प्रधानमन्त्री हुन्छ, उसको भाग दिएन भने उसले फेरि फसाइदिन्छ। त्यस कारणले यिनीहरूले मिलेर खाएको छ। त्यसैले मैले यो व्यवस्था भनेको मिलिजुली बस्ने, बाँडीचुँडी खाने व्यवस्था हो भनेर मैले 10 वर्ष पहिले भनिदिएको, सुरु गरेको पनि मैले नै हो। यो व्यवस्था त्यस्तो हो, बल्ल हामीले छुटकारा पाएको छ। यो सरकार त्यसमा नपसोस्।
जस्तो नि अब आज के अरे हिजो मात्रै सभामुख बनिसक्नु भएको छ डिपी अर्याल होइन? अब उपसभामुख चाहिँ माओवादीले हामीलाई दिनु पर्यो भनिरहेको छ, उता राप्रपा यो व्यवस्था नै चाहिँदैन, यो व्यवस्था नै ठिक छैन भन्दै राप्रपा पनि उपसभामुखका लागि बार्गेनिङ गरिराखेका छ। राप्रपा के अरे रासोपालाई मागिरहेका छन्, माओवादीले मलाई देऊ भनिराखेको छ, राप्रपा मलाई देऊ भनिराखेको छ। अब रासोपाले कसलाई दिन्छ होला भन्ने धेरैको कौतूहलता छ उपसभामुख
अब यो त्यो उपसभामुख माग्नुपर्ने एउटा कारण हो।
किन भन्छ?
त्यो संवैधानिक परिषदमा उपसभामुख पनि सदस्य हुन्छ, त त्यहाँ राय नबाजोस् र आफ्नो पनि सिट पाओस्। जस्तो 5वटा सर्वोच्चको चाहिँ न्यायाधीशको पोस्ट खाली छ भनेदेखि त्यसमा एउटा मैले पनि पाउँछु कि भनेर राप्रपाको पनि दाउ हो, माओवादीको त दाउ हुने नै भयो। उसको माथिल्लो सदनको अध्यक्ष उसैको छ, माओवादीकै छ होइन, नारायणजी हुनुहुन्छ होइन। एउटा भोट त छँदैछ, दुईवटा भोट भने अझ बेसी शक्तिमा भाग खोजेको हो। यो सिस्टम अन्त भएको छ। अस्तिको चुनावले यो 2/3 भोटले अन्त भएको छ। त्यस कारणले बिर्सिएर पनि यो स्वतन्त्र पार्टीले, बालेनले यिनीहरूलाई पसाउनु हुँदैन। यिनीहरू पुरानै रोग हो क्या, बल्ल बल्ल फैलेको रोग फेरि हामीले टाँस्न दिनु हुँदैन यो व्यवस्थाबाट।
भनेको रासोपाले उपसभामुख पनि आफूसँगै राख्नुपर्छ।
होइन, त्यो पाउँदैन। अब फेरि के छ भने महिला राख्नुपर्ने छ, उसले चाहिँ पुरुषलाई गरेको हुनाले त्यो नियममा चाहिँ महिला भन्ने छ। अगर पुनजी भएको भए, महावीर पुन चाहिँ महिलाको ठाउँमा आएको भएदेखि चाहिँ त्यो राम्रो हुन्थ्यो। तर अब नयाँ पार्टीलाई दिनुपर्छ, जो पुरानो राजनीति, पुरानो गन्दा जुन फोहोरी राजनीति भएको।
ए राप्रपालाई दिने त त्यसो भए
राप्रपा त पुरानै पार्टी हो नि, ऊ त त्यही
अब नयाँ अनि रासोपाको हुँदैन भने पछाडि अरू त पुरानै दल भइसक्यो,
किन हर्कको पार्टी छ नि नयाँ, हर्क किन छैन?
उहाँको महिला सांसद छैनन् नि।
7वटामा त उसको त 33% त महिला नै हुनुपर्छ नि, दुईवटा छन् क्यारे मेरो विचारमा,
ए अँ त्यसो भए श्रम संस्कृति पार्टीले पाउने भयो उपसभामुख।
दिनुपर्छ मेरो त्यसलाई। त्यो
कतिपयले माओवादीबाट के अरे नेपाली कम्युनिस्ट पार्टीको कर्णालीबाट एकजना समानुपातिक सांसद हुनुहुन्छ, दलित सांसद, दलितबाट उहाँलाई बनाउनुपर्छ पनि भन्ने जोरदार माग उठाएका छन्।
यो दलितभन्दा पनि यो पार्टी पोलिटिक्सबाट, यो गन्दा पोलिटिक्समा भएका पार्टीलाई दिनु हुँदैन। अगर पुरानै पार्टीमा दिने हो भने माओवादीको त प्रचण्डको भनाइ के छ अरे भने भोलि संविधान संशोधनमा हामी सहयोग गर्छौँ माथिल्लो सदनबाट भनेर हामीलाई दियो भनेको छ। उनीहरूको त शर्त छ नि त, राप्रपाको पनि शर्त छ, राजा ल्याउनुपर्छ भन्ने, हो कि होइन? शर्तवालालाई किन दिनु परेको छ, के जरुरत छ?
त्यसो भए राजा चाहिँदैन यो देशलाई अब।
होइन, त्यो भनेको होइन। त्यो चिज त्यो त अब स्वतन्त्र पार्टीलाई सर्वपक्षीय भेला गरेर के देशलाई चाहिन्छ त्यो गर्नु त हामी भनिराखेकै छौँ नि। राप्रपाले भोट दिएर जिताएको हो,
त्यो त गर्ने छाँटकाँट देखिएन नि श्याम सर, के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले यो राष्ट्रिय सहमति राज संस्था पुनर्स्थापनाका लागि।
त्यसमा म भनौँला अहिले, पहिले यो चाहिँ सिद्ध्याउँ होइन। त अहिले त्यो शर्तवालालाई दिनुभन्दा त भोलि अगर संविधान संशोधन गर्न सजिलो चाहिन्छ भनेदेखि त कङ्ग्रेसको 38वटा छ, हो कि होइन? के अरे माथिल्लो सदनमा पनि कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी छ, संविधान संशोधन गर्नलाई सजिलैसँग पुग्छ, जे पास गरे पनि हुन्छ। फेरि कङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, त्यसमा आर्जु छैन, शेरबहादुर छैनन्, गगन छैनन्, जे जति 18 जना जितेर जो आएका छन् उनीहरू एउटा खुला दिमाग भएका आएका छन्, उनीहरूमाथि त्यो सभापतिको बोझ छैन, होइन? त्यो गर्नु सजिलो हुन्छ। र भोलि गएर संविधान संशोधन गर्दाखेरि ऊ एउटा डेमोक्रेटिक पार्टी भएको हुनाले दुइटैको कुरा पनि मिल्छ, यो चिज चाहिँ सजिलो हुन्छ। तर म कङ्ग्रेसलाई दिनुभन्दा पनि चाहिँ हर्कको पार्टीलाई दिनु त्यो चाहिँ राम्रो हुन्छ अहिलेको परिस्थिति अनुसार। त्यसले के हुन्छ भने पुरानो पार्टीको कुनै पनि छाप पर्दैन।
हर्क साम्पाङले गाली गरेको गरेछन्, सरकारलाई लेखेको लेखै छन्, किन गर्छन् हर्क साम्पाङ?
त उसले त अस्ति त अँगालो मारि पनि सके नि त,
अङ्गालो मारे के भयो त, अहिले बाहिर आएर फेरि स्ट्याटस लेखेको लेखै छन् तिनी।
होइन? ठिक छ, त्यो राजनीतिमा गर्छन्, तर के छ भनेदेखि त्यो रोग चाहिँ नपसोस् भनेको मैले त्यति मात्रै हो। अब तपाईँलाई म भन्दैछु, तपाईँले अघि राज संस्थाको त म राजावादीको विश्वास गर्दिनँ,
त्यो सडकमा आए फेरि राजावादीहरू, फेरि राजा चाहिन्छ भनेर सडकमा आइसक्यो।
म भन्दैछु होइन, त्यो अहिले आएको 10 वर्ष भइसक्यो, त्यो कुनै ठुलो कुरा होइन। अघि राजा आउँदैन, यो राजनीतिले आउने हो, देशले माग्नुपर्छ।
सडक आन्दोलनले राजा आउँदैन,
देशले मागेको छ कि छैन त्यो अहिले हामी कुरा गरौँ न। अहिले देशमा एकता चाहिएको छ, राष्ट्रिय एकता चाहिएको छ।
राष्ट्रिय एकता।
त्यसको पहिलो स्टेप सर्वपक्षीय भेला र सर्वपक्षीय नीति चाहिएको छ। जसरी सर्वपक्षीय भोट पायो स्वतन्त्र पार्टीले, उसले त सर्वपक्षीय भोट पाएको छ नि, हरेक उमेरको, हरेक लिङ्गको, हरेक जातिको, हरेक भूगोलको, हरेक धर्मले भोट दिएको छ नि। यो एउटा खास समुदायको पार्टी त होइन, हो कि होइन? त्यस कारणले यसको जब बेसै शक्ति नै सर्वपक्षीय छ भने सर्वपक्षीय मिटिङ राख्यो भनेदेखि अहिलेको हाम्रो देशमा चाहिने एकता, किनभने ठुलो विपदलाई हामीले सामना गरिराखेका छौँ। अहिले भन्न सकेको पो छैन, बल्ल अहिले प्राइस बढेको, दाम बढेकोमा चाहिँ अहिले विद्रोह गर्न थाले। हामीले त भन्न थालेको त यो लडाइँ भएको एक महिनाभन्दा बेसी भइसक्यो, त्यो दिनदेखि भनेको हो। सुशीलाजीले भारत सरकारसँग कुरा गरेर नेपालको सहुलियत खोज्नुपर्छ, किनभने तेलको, पेट्रोल, डिजल, खाना पकाउने ग्यासको हाम्रो एग्रिमेन्टै भारतको ओइल निगमसँग छ नि त, इन्डियन ओइल कर्पोरेसनसँग छ नि, हो कि होइन?
हो।
त त्यहाँ कुरा गर्न हामीले लाज मान्नु हुँदैन। हाम्रो 20 लाखभन्दा बेसी त्यहाँ भाइ बिना छन् खाडी देशमा, तिनीहरूको सुरक्षाको लागि पनि भारतसँग सल्लाह गरेर सबै मिलेर गर्नुपर्छ, नेपालले एक्लै गर्न सक्दैन। त्यो चिज हामी भनेरै आइराखेका थियौँ। अहिले बल्ल पेपरहरूमा मान्छेहरूले सडकमा, माइती घरमा अब यो चिजको लागि मान्छेले माग गर्न थालेको छ।
तर सरकारको ध्यान छैन, मूल्य वृद्धि चर्को भइसक्यो, सरकार भ्रष्टहरू पक्रिने, व्यापारीहरू पक्रिने हैन, कसरी लोकप्रिय भइन्छ त्यो कुरामा लागेको देखियो सरकार चाहिँ।
ठिक छ, तर के भने गरेन भने यसको असर त उसैलाई पर्छ
जनताका जनजीविकाका सवालमा अलिक केन्द्रित हुनु पर्दैन यो सरकार भन्ने हो।
होइन। मलाई अघिको कुरा सिद्ध्याउन दिनुहोस् होइन। त्यो सर्वपक्षीय भएपछि त्यसमा राज संस्थाको पनि प्रतिनिधित्व हुन्छ, हाम्रो सभ्यताको पनि प्रतिनिधित्व हुन्छ, आस्थाको र संस्कृतिको पनि प्रतिनिधि भइसकेपछि त्यसले जे निर्णय गर्छ, सबै पक्ष बसेर जे निर्णय गर्छ त्यसलाई त सबै तपाईँ हामीले त मान्नु पर्यो नि त। त्यस बेलामा राज संस्था आउने मेरो विचारमा धेरै ठुलो चान्स छ र त्यो समय आउँदैछ। तपाईँहरू नहडबडाउनुहोस्, मैले देखेको आउँदैछ।
आउँदैछ।
त्यो मिटिङ नभइकन यो सरकार अगाडि टिक्नै सक्दैन।
रवि बालेनहरूले ल्याउँछन् भने उनीहरू राजावादी, राजा विरोधी शक्तिबाट परिचालित भन्दै आउनु भएको थियो तपाईँहरू, अनि कसरी ल्याउँछ?
को हो होइन, सुन्नुहोस् न, जसको ए बाबा तपाईँलाई अस्ति एउटा कुरा भनौँ, हेर्नुहोस् मिन भाइ, तपाईँ पश्चिमबाट आउनुभयो, यहाँ आउँदा सबै नयाँ थिए कि थिएनन्?
उनीहरू शान्ति र स्थिरता विरोधी शक्तिबाट परिचालित भए हो।
आफ्ना त्यहाँका भाइ बिना जो साथीभाइ थिए त्यो सधैँ थिए, नातागोता थिए त्यो सधैँ थिए, तर तपाईँ एउटा नयाँ परिवेशमा नयाँ वातावरणमा आउनु भएको थियो कि थिएन? यस बेला यहाँ आउँदाखेरि तपाईँले नयाँ सहयोगी पाउनुभयो हो कि होइन? तपाईँ आएको कति वर्षपछि मसँग सम्पर्कमा आउनुभयो, आज तपाईँ मेरो परिवार जस्तो हुनुभएको छ, मेरो अभियानमा जडिनु भएको छ, मलाई तपाईँको जरुरत छ, तपाईँलाई पनि मेरो जरुरत छ, हामी एकअर्कामाथि डिपेन्डेन्ट भएका छौँ नि त। त्यस्तै अस्ति एक महिना अगाडिको यो लडाइँभन्दा पहिलेको भू राजनीति र अहिलेको वर्ल्ड पोलिटिक्समा सिनेरियोमा फेर चेन्ज आएको छ। भनेको मतलब अहिले जुन शक्तिले यहाँसम्म खेलिराखेको थियो त्यो शक्ति नभएपछि त, ब्याक भएपछि त अर्को शक्तिसँग त सम्पर्कमा त आउँछ नि त।
ब्याक भयो भनेपछि भू राजनीति अहिले नेपालको भू राजनीति भारततर्फ कोल्टे फेऱ्यो होइन, त्यसो भए ढल्कियो।
भारततिर होइन, अबको नयाँ जुन शक्ति केन्द्रहरू छ, शक्ति केन्द्र भनेको
कता ढल्कियो भन्नुहोस् न त्यसो भए? जुन शक्तिले कोड गरिरहेको थियो, लिड गरिराखेको थियो, त्यो ब्याक भयो भनेपछि अब कता गयो?
म भन्दैछु नि त, मैले सुरुदेखि तपाईँ त बसे मसँग सम्पर्क भएको त 2-4 महिना भइसक्यो नि त होइन।
हो।
तपाईँ नयाँ त हुनुहुन्न। हामी बिआरसीको कुरा गर्थ्यौँ, अब बिआरसी तगडा हुँदैछ। अब बिआरसीको मतलब एक छत्र नभएर अब युरोपियन युनियनसँग भारतको चाहिँ एउटा long term free trade agreement र टेक्नोलोजीको एग्रिमेन्ट भएको छ। अहिले यो जुन खाडी युद्ध छ त्यो युद्ध सिद्धिसकेपछि त्यहाँ भारतको इन्फ्लुएन्स बेसी हुन्छ। भारत, युरोप जो टाँसिएको छ खाडी देशसँग, चाइना, यी सबै मिलेर एउटा नयाँ सिस्टम त्यहाँ लागू गर्छ। हामी अटोमेटिकली त्यहाँ तानिन्छौँ भनेको हामीले नचाहेर पनि, हामीलाई अमेरिकाले रोके पनि हामी यो भूभागको अङ्ग हो नि त। यो भूभाग जता जान्छ हामीलाई त्यहाँ जान कर लाग्छ, तपाईँले रोकेर रोकिँदैन। भनेपछि त्यो स्थिति आउँदैछ। त्यस बेलामा हाम्रो आन्तरिक रूपमा हामीलाई एकता चाहिन्छ। त्यो एकता केले कायम हुन्छ भने देशको पहिचानले हुन्छ, देशको सभ्यताले हुन्छ, देशको आस्थाले हुन्छ, देशको संस्कृतिले हुन्छ। ती सबै चिजभित्र भाषा आउँछ, भूगोल आउँछ। यो सबैलाई एक ठाउँमा राख्दाखेरि
भनेको बिआरसीतिर ढल्कियो होइन, ठ्याक्कै भनिदियो भने
बिआरसी प्लस अब पहिले बिआरसी चाहिँ अल्टरनेट थियो
जहाँ थियो त्यसको अपोजिसनमा उभियो। अब
होइन, तपाईँले अझ कुरा बुझ्नु भएन। पहिले अमेरिकाको अपोजिसनमा बिआरसी थियो, अब अहिले त्यो बिआरसीसँग चाहिँ के भयो भने युरोपियनहरू पनि आउन थाले, थप भयो।
थप भयो त्यहाँ।
त्यसमा चाहिँ के छ भनेदेखि बिआरसीको सहयोग लिन युरोपियन युनियन तयार चाहिँ छ, तर उनीहरूलाई शङ्का दुईवटा देश बिआरसीकोमा चाइना र रसियासँग, खास गरी रसियासँग चाहिँ उनीहरूलाई डर छ। अब त्यो डरलाई भारतको चाहिँ डिप्लोमेसीले र कुटनीतिले चाहिँ त्यसलाई साम्य पार्न सक्यो भने यो झन् ठुलो गठबन्धन भएर आउँछ, नभए बिआरसी पनि रहन्छ, अर्को एउटा युरोपियन, मिडल इस्ट, अफ्रिकन र भारतको एउटा अर्को पनि बन्छ।
जस्तो मेरो प्रश्न, जस्तो हामीले विगतमा तपाईँहरूले नै भन्दै आउनुभयो कि यो सरकार बनिसके पछाडि यदि यो सरकार बनिसकेपछि यो देश नै रहँदैन, यहाँ चाइना या भारतले चाहिँ तत्काल एक्सन गर्छ, रियाक्सनमा उत्रिन्छ भन्ने खालका टिप्पणी पनि हुन्थे धेरै राजनीतिक विश्लेषक हो तपाईँहरूले नि।
मै भन्थेँ नि, अर्को त किन तपाईँ किन कुरा चबाउनुहुन्छ, हामी त स्पष्ट कुरा गर्छौँ नि।
तर त्यो परिस्थिति एकाएक कसरी टर्यो भने क्या
खाडी युद्धले टर्यो नि, हो त नि।
खाडी युद्धले?
खाडी युद्धले अब तपाईँलाई खाडी युद्धले दुईटा तिनवटा चिज एकदम क्लियर कट देखाइदिएको छ। अब आर्थिक स्थिति यस्तो हुँदैन, जुन डलरको वर्चस्व थियो त्यो रहेन। अब मान्छेहरू आफ्नो तरिकाले व्यापार गर्नलाई फ्री हुन्छन्। बुझ्नुभयो कि बुझ्नु भएन? अघि एउटा कुरा त्यो। अर्को चिज के भएको छ भने अब सबै देश एक ठाउँमा भएन भने जुन नोक्सान यो खाडी युद्धले पुर्याएको छ त्यो नोक्सानलाई फेस गर्न मानव जातिले नै सक्दैन। किनभनेदेखि अहिले ग्लोबल वार्मिङ, इन्भाइरोमेन्टमा ठुलो असर परेको छ यो खाडी युद्धले। युक्रेन युद्धले किन भएको छैन भनेदेखि यहाँ जति तेल खानीहरू र जति यहाँ पोइजनस बमहरू, ग्यासहरू यहाँ निस्किएको छ यो लडाइँबाट, त्यो युक्रेनको निक्लेको छैन। त्यसले मेरो विचारमा आधी सेन्टिग्रेड सेल्सियस चाहिँ तापक्रम बढेको हुनुपर्छ।
जस्तो पछिल्लो समयमा दुर्गा प्रसाईको सरकारप्रतिको लचकता पनि जस्तो देखिन्छ होइन, उनी निकै आक्रामक हुन्थे विगतमा यो सरकारप्रति, विशेष गरी बालेन र सुदनहरूले नै यो देश जलाएको हो, योजनाकार नै बालेन सुदन हुन् भन्ने कुरा जुन दुर्गा प्रसाईको बोली थियो, भाषा थियो, त्यसमा उनले एकाएक फेरबदल ल्याए। हिजो अस्तिबाट उनले टोटल्ली सरकारको समर्थक जस्तो भएर जसरी अभिव्यक्ति दिन थालेका छन्, यसले राजसंस्था पुनर्स्थापनाको मुद्दामा सरकार लचिलो भएको हो या दुर्गा प्रसाईले कुनै सम्झौता गरेका हुन्,
होइन, दुर्गा प्रसादले सम्झौता गर्नुपर्ने कारण के छ म देख्दिनँ। यो सरकारले पनि दुर्गा प्रसादसँग सम्झौता गरिराख्नु पर्दैन। कुरा के हो भने जब अहिले एकछिनलाई भन्नुहोस्, अचानक यहाँ घाम लागिराखेको छ, अहिले हिउँ परिदियो, हिउँ परिदियो भने तपाईँ अहिले म हाफ सर्टमा बसेको छु, टी सर्टमा बसेको छु, म त हत्तपत्त गएर कोट, ओभरकोट लगाउँछु नि।
लचक भएको हो?
त्यसरी चेन्ज भएको छ भनेको। यो कसैले सोचेको थिएन कि लडाइँ यति भयानक र यति इफेक्टिभ हुन्छ, मतलब यति नोक्सान पुर्याउँछ भनेर कसैले सोचेको थिएन। अहिले 1.5 वर्षसम्म पुरानो लयमा आउन 1.5 वर्ष लाग्छ भनेर मोदीले सदनमा, आफ्नो सदनमा भनेको छ। त्यहाँ त झुट बोल्न मिल्दैन नि, उनीहरूको एसेसमेन्ट छ, हाम्रो जस्तो फोकटिया सरकार त छैन, उनीहरूको त विद्वान छन्, विशेषज्ञ छन्। अहिले उनीहरूले 6 महिनाको आवश्यक सामानको जोहो गरिराखेको छ, स्टक गरिराखेको छ। तेलको करिब करिब 2.5 महिनाको स्टक गरिसक्यो, 6 महिनाको गर्दैछ। भनेपछि 6 महिनासम्म चाहिँ तपाईँको कम्तीमा पनि सामान्य हुनेतिर लाग्नलाई पनि 6 महिना लाग्ने रहेछ भनेर हामीले बुझ्नु पर्यो। त्यति मात्रै होइन, यो लडाइँको अन्तपछि कट्टरपन्थी सङ्गठनहरू त विचार त मर्दैन नि, आतङ्कवादी विचार त मर्दैन नि, ती कहाँ जान्छन्? र अलरेडी जुन जुन विदेशमा भएका उनीहरू, अमेरिकामा पनि कट्टरपन्थी सङ्गठनको अन्डरग्राउन्ड सङ्गठन त छ नि त, हो कि होइन? त्यो ट्विन टावर कसले गर्यो? त्यस्ता चिजको चाहिँ डर छ। त्यसकारण अहिले भारतले आफ्नो तिनटै सेना अङ्गहरू, हवाई, जल र स्थल, तिनटैलाई स्ट्यान्ड स्टिलमा राखेको छ र पाकिस्तानतिर सबै एटेन्सन दिएर बसेको छ। किनभने इरानबाट जुन त्यहाँबाट भागेर आउने हुन्छन्, त्यो यो छेदिएका जुन कट्टरपन्थीहरू हुन्छन्, आतङ्कवादी हुन्छन्, तिनीहरू आउने त पूर्व नै हो। त्यहाँ उनीहरू तयार भएर बसिरहेको छ। उनीहरूले यति सिरियसली लिएको छ, हामी पनि यसलाई सिरियसली लियौँ।
ओके, अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा हामी यो सरकारले अहिलेसम्म राम्रै राम्रै काम गरेको छ। यसले अब गुन्डागिर्दीहरू, यहाँको चाहिँ ब्ल्याक मार्केटहरू, भ्रष्टाचारीहरूलाई समात्नु सँगसँगै यो हाम्रो आपूर्ति व्यवस्था मिलाउनु, भाउ मिलाउनु, जनताले किन्न सक्ने पार्नु, जनतालाई राहत पनि दिनुपर्छ। त्यो सँगसँगै गरेन भने यो मेहनतको केही फल पाउँदैन। हामीहरू फेरि विद्रोहमा जानुपर्ने, देश विद्रोहमा जाला। त्यो मैले भन्नु पर्दैन, उनीहरूकै सभापति रवि लामिछानेले 35 दिनको त टाइम दिएकै छ, हो कि होइन? हामी 6 हप्ता भन्थ्यौँ, 35 दिन रवि भाइले दिएकै छ। त त्यो चाहिँ त्यहाँ याद राख्नु। हाम्रो अभियान हो, हाम्रो अभियानमा सिधाप्रहार भाइ नयाँ जोडिनु भएको छ। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र मद्दत गरिदिनुहोस्। हाम्रो राष्ट्रिय सवालसँग जोडिनु भएको छ च्यानलसँग। र यसको अन्तमा एउटा क्युआर कोड छ हाम्रो अभियान चलाउनको लागि, त्यसमा हामीलाई हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ, अरूहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ।
हस्, धन्यवाद।
धन्यवाद।